2568औं बुद्ध जयन्तीको अवसरमा माछापुच्छ्रे तमू समाजले वृद्ध वृद्धालाई भोजन दान गरेको छ। टोखा नगरपालिका 9 गोंगबु स्थित हिमालय वृद्ध आश्रम केन्द्रका 50 जना वृद्ध वृद्धाहरूलाई बुधबार तमु समाजले खाना खुवाएको हो। भोजन दान कार्यक्रममा माछापुच्छ्रे तमु समाजका अध्यक्ष लक्ष्मी प्रसाद गुरुङले आफूहरूको सहयोगले ज्येष्ठ नागरिकलाई केही राहत मिलेको बताएका छन्।
यस वर्ष चाहिँ हामीले यो 2568औं बुद्ध जयन्तीको उपलक्ष्यमा हिमालयन वृद्धाश्रममा किनभने उहाँहरूलाई चाहिँ हामीले भोजन दान दिने एउटा कार्यक्रम गऱ्यौँ। किनभने उहाँहरू एउटा डाँडामाथिको घाम भएको हुँदा उहाँहरू चाहिँ अब जहिले पनि अब उहाँहरूले निधन हुनसक्छ, के भयो, त्यही कारणले गर्दा पनि हामीले एक छाक भनेर हामीले उहाँलाई दिएर सन्तुष्ट दिलाउँ भनेर चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेको हो।
हिमालय वृद्धाश्रम केन्द्रकी अध्यक्ष सरला पन्थीले माछापुच्छ्रे तमू समाजले गरेको सहयोगलाई आफूहरूले महत्त्वपूर्ण रूपमा लिएको बताएकी छन्। राज्यले कुनै सहयोग नगरेको अवस्थामा ज्येष्ठ नागरिकहरूको गाँस बास र कपासमा तमु समाजले राखेको चासोले आफूलाई सहज भएको उनको भनाइ छ। तमु समाजले गरेको सहयोगले वृद्ध वृद्धाहरूलाई खाना खुवाउने आफूहरूको उद्देश्यमा इट्टा थप्ने काम गरेको पन्थीको भनाइ छ।
हामीले यो थोपा थोपा सँगालेर घैला भरेको ठाउँमा यो यति ठुलो सहयोग गर्नुभयो नि यो माछापुच्छ्रे तमू समाजले, एकदम उहाँलाई चाहिँ मैले चाहिँ यसलाई चाहिँ यति ठुलो सहयोग मान्छु कि होइन। 365 दिनमा एक दिन कसैले खाना खुवाउनु भयो भने 365 जना आउनुभयो भने त त्यो बा आमाले 365 जना त खाना खुवाउँदाखेरि त राम्रो भयो नि। त्यही भएर हामीले चाहिँ त्यसरी हेरेका हुन्छौँ उहाँहरूलाई।
सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङले तमु समाजको काम गर्व गर्न लायक रहेको बताएका छन्। सामाजिक काममा अग्रसर यस संस्थाले ज्येष्ठ नागरिकहरूलाई खाना खुवाउने काम आफैमा राम्रो भएकाले यस्ता उदाहरणीय कामको अरूले पनि सिको गर्न आवश्यक रहेको उनको भनाइ छ।
मरेर जाने चोला हो। आमाको पेटबाट निस्किँदाखेरि नाङ्गै जन्मिएको हुन्छ। अन्तिम संस्कार छोड्दाखेरि पनि नाङ्गै मान्छे गएर चितामा सुताएको हुन्छ अथवा खाल्टोमा गाडेको हुन्छ। यस्तो जिन्दगी छ हाम्रो र यस्तो चेतनशील चोलामा यस्तो किसिमको कार्यक्रमहरू सकियो भने महिनामा एकपटक, सकिएन भने 3 महिनामा एकपल्ट, सकिएन भने 6 महिनामा, एक वर्षमा यस्तो चाहिँ सबै समुदाय मिलेर गऱ्यो भने नितान्त धर्मको कार्यान्वयनहरू अगाडि बढेर जान्छ।
वृद्ध वृद्धाहरूलाई एक छाक खुवाउँदा पुण्य प्राप्त हुने उनको भनाइ छ। त्यस्तै सहयोगपछि आश्रममा ज्येष्ठ नागरिकहरूले खुसी व्यक्त गरेका छन्। सहयोगी मनहरूकै कारण आजसम्म आफूहरू भोको बस्न नपरेको उनीहरूको भनाइ छ।
आज हामीहरू सडकमा हुँदो हौँ तर सायद हामीहरू बाँच्ने पनि थिएनौँ होला, होइन? किनभने जति पनि यहाँ हाम्रो मेम्बर हुनुहुन्छ उहाँहरूले भित्रिया साह्रो याद गर्नुभएको छ हामीहरूलाई। किनभने म हेर्नुहोस् 88 वर्ष पुगेँ, यो उमेरमा पनि म आज पनि तगडा छु। आज 3 वर्ष भइसक्यो यहाँ बसेको।
भोजन दान कार्यक्रममा माछापुच्छ्रे तमु समाजका सदस्यहरूले व्यक्तिगत रूपमा समेत जुस, मिठाई तथा लत्ता कपडा वितरण गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।